साँच्चै म तामाङलाई मात्र माया गर्ने नभइकन तामाङसँग साइनो गाँसिएको व्यक्ति पनि हुँ। मैले आज मेरो राज खोलिदिएँ, किनभने मेरो जिजु आमा पनि तामाङ नै हो। तामाङहरूको लिपि सम्बोटा लिपि र नेवारहरूको रञ्जना लिपिलाई कामकाजी भाषाको रूपमा, प्रदेश कामकाजी भाषाको रूपमा हामीले चाहिँ जुन मान्यता दिने निर्णय गरेका छौँ, त्यो साँच्चै यो नेवार समुदाय र तामाङ समुदायका लागि गौरव गर्ने कुरा पनि हो। नेपाल मात्रै यस्तो देश हो, हाम्रा हरेक जात जाति भाषाभाषीको परम्परा, चाडपर्व, संस्कार, संस्कृति नभएको जातै छैन। भोलिको नेपाल कता हुने भन्ने कुरा अन्यलपूर्ण स्थिति रहेको छ। यसलाई पनि जगेर्ना गर्नका लागि आम नेपालीले जागरुक हुनुपर्ने बेला आएको छ। निर्वाचन हुने भनेर मिति तोड भएको छ, तर निर्वाचन हुने कुनै टुङ्गो छैन। चाहे त्यो सिंहदरबार होस्, चाहे त्यो संसद भवन होस्, चाहे ती हाम्रा राष्ट्रिय शीतल निवासका भवनका कुराहरू हुन्, यस्ता राष्ट्रिय गौरवका चिजहरू काँधमा राष्ट्रिय झन्डा बोकेर अनि त्यो जलाएर यो राष्ट्रको समृद्धि हुन सक्दैन। यहाँहरू सबै उपस्थित महानुभावहरूलाई फ्याफुल्ला भन्न चाहन्छु। फ्याफुल्ला। आज यो भव्य कार्यक्रममा म असाध्यै गौरवान्वित भएको छु, म असाध्यै खुसी भएको छु। त्यो किनभने अघि नै उद्घोषकले भनिसक्नुभयो, तामाङलाई माया गर्ने भनेर जुन खालको कुरा अभिव्यक्ति गर्नुभयो, साँच्चै म तामाङलाई मात्र माया गर्ने नभइकन तामाङसँग साइनो गाँसिएको व्यक्ति पनि हुँ। मैले आज मेरो राज खोलिदिएँ, किनभने मेरो जिजु आमा पनि तामाङ नै हो। त्यसो भएको हुनाले तामाङ समुदायसँग मेरो गहिरो नाता गाँसिएको छ र त्यसमाथि पनि आजको यो सोनाम लोछार मनाउने अवसर मिलेको छ र प्रमुख अतिथिको रूपमा यहाँहरूले एउटा तामाङकै पनातीलाई प्रमुख अतिथि बनाउनु भयो। म आयोजकलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज हामी असाध्यै गौरवका क्षणमा छौँ, खुसीको क्षणमा छौँ, किनभने हाम्रो देश नेपाल, यहाँका विभिन्न जात जाति, भाषाभाषी, रीतिरिवाज, संस्कार, संस्कृतिले सम्पन्न हामी नेपाली, त्यही भएर हाम्रो नेपालीहरूको गौरव गाथा यही गाँसिएको छ। नेपालीहरूको जात जातिका कुरा मात्रै नभएर भौगोलिक परिस्थितिका कुराले पनि हामी विविध क्षेत्रमा हुर्किएका छौँ। आजको यो भव्य कार्यक्रमले फेरि पनि पुनर्स्थापित गरिसकेको छ कि दोलखा जिल्लामा पनि सबै जात जाति, भाषाभाषी हरेक हाम्रा चाडपर्वमा, रीतिरिवाजमा गौरव गर्छौँ अनि हाम्रा परम्परालाई जोगाइराख्छौँ। त्यही परम्परालाई जोगाउने क्रममा आज हामी सबै दोलखालीहरू यो सातबाटेको प्राङ्गणमा उपस्थित भएर सोनाम लोछार 2862 मनाइरहेका छौँ, अर्थात् तालो मनाइरहेका छौँ। यो हामी सबैको गौरवको विषय हो। अघि नै प्रसङ्ग उठ्यो, दोलखा जिल्लामा 12 जनजातिहरू छन् र ती सबै जनजातिहरूको आफ्नै रीतिरिवाज, परम्परा, भाषा, संस्कृति रहँदै आएको छ। यही कुरालाई मध्यनजर गरेर म माननीय सांसदको हैसियतले बागमती प्रदेशमा प्रतिनिधित्व गरिरहँदाखेरि हामीले बागमती प्रदेशभित्र तामाङहरूको लिपि सम्बोटा लिपि र नेवारहरूको रञ्जना लिपिलाई कामकाजी भाषाको रूपमा, प्रदेश कामकाजी भाषाको रूपमा हामीले चाहिँ जुन मान्यता दिने निर्णय गरेका छौँ, त्यो साँच्चै यो नेवार समुदाय र तामाङ समुदायका लागि गौरव गर्ने कुरा पनि हो। किनभने सङ्घीयता पछाडिको तीन तहको सरकारमध्ये प्रदेश सरकारले पनि यसलाई अपनत्व ग्रहण गरेकोमा यहाँहरूले गर्व र खुसी गर्नुपर्ने स्थिति रहेको छ। यसो भनिरहँदाखेरि फेरि अन्य जात जातिलाई चाहिँ वास्ता नगरेको होइन, हामीले सबै जात जातिका भाषा, परम्परा, रीतिरिवाजलाई जगेर्ना गर्नुपर्छ। किनभने हाम्रो यो चाहिँ बायोडाइभर्सिटी, हाम्रो मौलिकता भनेकै विभिन्न जात जातिका रीतिरिवाजहरू नै हुन्। त्यही भएर हाम्रो रीतिथिति परम्पराले नै हामीलाई नेपाली बनाइरहेको छ। विश्वका अन्य कुनै पनि मुलुकमा जानुहोस्, यस्तो खालको डाइभर्सिटी देख्न सकिँदैन, यस्ता खालका परम्पराहरू चाडपर्वहरू देख्न सकिँदैन। नेपाल मात्रै यस्तो देश हो, हाम्रा हरेक जात जाति भाषा भाषीको परम्परा, चाडपर्व, संस्कार, संस्कृति नभएको जातै छैन। त्यही भएर हामी गर्व गर्छौँ। यहाँहरूलाई स्मरण गराउन चाहन्छु, मैले भीमेश्वर नगरपालिकाको नेतृत्व गरिरहँदाखेरि दोलखाकै गौरव अथवा नेपालकै गौरव एउटा स्थिति के छ भने यो थामी जातिको उद्गम थलो भीमेश्वर नगरपालिकामा छ, यो अन्य विश्वमा काहीँ पनि छैन। त्यसै गरी त्यसका लागि हामीले जात जाति संरक्षण गर्नका लागि थामी सङ्ग्रहालयको निर्माण गर्यौँ। त्यसै गरी तामाङ समुदायको रीतिरिवाज संरक्षण गर्नलाई गुम्बाहरू हामीले निर्माण गर्न सहयोग गर्यौँ। त्यसै गरी नेवारहरूको संस्कृति जगेर्ना गर्नका लागि हामीले मुद्रा सङ्ग्रहालय दोलखामा स्थापना गर्यौँ। हामीले भिनपा 6मा बहुजातीय सङ्ग्रहालय स्थापना गर्ने त्यो अभियान सञ्चालन गरिरहेका छौँ। त्यही भएर यो भीमेश्वर नगरपालिकामा सबै जात जाति भाषाभाषीको सम्मान र कदर गर्ने परम्परा कायम भएको छ। यो पर्व भन्ने बित्तिकै हामीले हाम्रा रीतिथिति संस्कारलाई जनाउने नृत्यहरू हामीले यहाँ हेरेर पनि त्यसबाट पनि हामीले आनन्द लिइरहेका छौँ र यो परिवेश आइरहँदाखेरि यहाँहरूका बिचमा मैले थोरै कुरा के राख्छु भने अहिले हाम्रो मुलुकको राजनीतिक अवस्था गम्भीर मोडमा पुगेको छ। अहिले नेपालीहरू, अहिले हाम्रो नेपालको अवस्था कहाँ जाने, भोलिको नेपाल कता हुने भन्ने कुरा अन्यलपूर्ण स्थिति रहेको छ। यसलाई पनि जगेर्ना गर्नका लागि आम नेपालीले जागरुक हुनुपर्ने बेला आएको छ। निर्वाचन हुने भनेर मिति तोड भएको छ, तर निर्वाचन हुने कुनै टुङ्गो छैन। यद्यपि भोलिका दिनमा यो एक दुई दिनभित्रै त्यसको बारेमा केही टुङ्गो आउला, केही खाका आउला, त्यसपछि मुलुक कतातर्फ जाने भन्ने कुरा देखिनेछ। र यो परिवेशमा हामी सबै नेपालीले गम्भीर भएर हाम्रो चाहिँ यो मुलुकको राष्ट्र, राष्ट्रियता, यो मुलुकको सार्वभौमिकता जोगाउनका लागि, समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि लाग्ने त्यो अभियानमा हामी सदैव दत्तचित्त भएर लाग्नु पर्दछ। हामीले विगतका दिनमा गरेका कमी कमजोरीबाट पाठ सिक्दै आगामी दिनमा अझ व्यवस्थित र सभ्य ढङ्गबाट अगाडि गएर यो मुलुकलाई समृद्ध बनाउनको लागि लाग्नुपर्नेछ। न कि हामी यो मुलुकलाई जोगाउँछौँ भनेर राष्ट्रिय झन्डा ओढ्दै अनि त्यो राष्ट्रको सम्पत्ति, हाम्रा राष्ट्रिय गौरवका राष्ट्रिय गहनाहरू, चाहे त्यो सिंहदरबार होस्, चाहे त्यो संसद भवन होस्, चाहे ती हाम्रा राष्ट्रिय शीतल निवासका भवनका कुराहरू हुन्, यस्ता राष्ट्रिय गौरवका चिजहरू काँधमा राष्ट्रिय झन्डा बोकेर अनि त्यो जलाएर यो राष्ट्रको समृद्धि हुन सक्दैन, यो राष्ट्रको गौरव जोगिन सक्दैन। त्यसो भएर हामीले त्यस्ता व्यक्तिहरूबाट पनि सजग हुन जरुरी छ। हामीले हाम्रो राष्ट्र, राष्ट्रियता, भाषा भाषी, जातपात सबै रीतिथिति जोगाउनका लागि समृद्धिको अभियानमा लाग्न जरुरी छ। त्यो समृद्धिको अभियानमा हामी सबै नेपालीले सोची विचारी हरेक कुराको एक ढङ्गबाट अगाडि बढ्नुपर्छ। भनिन्छ, भाग्यमानी अर्काको देखेर जान्दछ, अभागी आफै भोगेर जान्दछ। हामीले नेपालीले धेरैचोटि धेरै कुराहरू भोग्यौँ। हामीले राणा शासन भोग्यौँ, राजतन्त्र भोग्यौँ, अहिले गणतन्त्र पनि भोगिरहेका छौँ। यसका सकारात्मक नकारात्मक कुराहरूलाई पाठ सिक्दै अब आगामी दिनमा यो नेपाललाई समृद्ध नेपाल बनाउनलाई, यो नेपाललाई आधुनिक नेपालमा लैजानका लागि हामी सबै मिलेर हिजोका ती गतिविधि, गलत गतिविधिहरूको चिराफारा गर्दै अगाडि जानको विकल्प छैन।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
जरीकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरीकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049421600, 049421555 र 9854081130।